रेस्क्यु गर्न आउनु भएको छ श्रेयाजी, अगाडि पनि अस्ति भर्खरै एउटा रेस्क्यु त्योभन्दा अगाडि पनि है हप्तैपछि रेस्क्यु गरेको हामीले देखिरहेको छौँ होइन।
हजुर। हजुर।
के छ नेपाली स्नेही काखमा अब गाह्रो साह्रो अप्ठ्यारो अब राख्ने ठाउँहरू होइन लगायतका समग्र कुराहरूलाई चाहिँ कसरी अहिले ब्याक टु ब्याक रेस्क्यु भइरहँदाखेरि के छ अवस्था?
यस्तो गाह्रो साह्रो नहुने त कुरा आउँदैन, 100-150 मान्छेहरूलाई होइन केयर गर्नुपर्छ। तर कस्तो नि यहाँनिर यहाँ यसरी बस्नु भएको छ भने सिधा चाहिँ हामी लगातार रेस्क्युमै थियौँ। अझ यहाँ चाहिँ हामी पुग्न पाएको छैन भन्ने चाहिँ पिर परिरहेको थियो कि। अनि आएर यस्तो चाहिँ काहीँ पनि नहोस् भन्ने प्रतिबद्धता लिएको भएर चाहिँ हामीले बाटोमा बस्नलाई नबस्न परोस् भनेर चाहिँ रेस्क्यु गर्न आएछौँ। तर उहाँ लगिसकेपछि त हिजो देख्नुभयो होइन, अब नयाँ बिरामी हामीले जमिलालाई रेस्क्यु गरेका छौँ, पुरै पिटाइ अहिले पनि ल है उहाँलाई चाहिँ ल भनेर औषधि खुवाएर यहाँ आइरहेको छ। आर्थिक अवस्थामा त हामी कमजोरै छौँ, त्यसमा पनि हामी बलियो हुन पाए चाहिँ हामीले यसरी रेस्क्यु हुने वातावरण नै हुन्थेन कि। हामीसँग इकोनोमिकली हामी बलियो भयो भने त यो हामीले कुनै दृश्य देख्नै पर्दैन हामीसँग होइन। हामी बालाखा हुँदा त यो केसलाई हामीले यसरी समेटेर लिएर गइरहेछौँ भने अहिले चाहिँ हामी उहाँको जस्तै जीवन अरू पनि कसैको नहोस् भन्ने चाहिँ चाहन्छौँ। र नेपाली स्नेही काखको त जति धेरैले हातेमालो गरिदिनुहुन्छ त्यति नै राम्रो स्थिति हुने त हो नि। हजुर।
हुन त तपाईँहरूलाई दिनमा लगभग थुप्रै कल आउँछ है रेस्क्यु गर्नु पर्यो भनेर।
हामी अझै 3टा 4वटा रेस्क्यु अझै पेन्डिङ छ हाम्रो। यो चाहिँ होइन उहाँ सर हुनुहुन्छ, हाम्रो सरको नाम यता आइस न हजुर, मिलन सर होइन। सरले बिचरा यो देख्न नसकेर खाजा त मैले खुवाइरहेको छु होइन, बस्ने ठाउँ छैन, उहाँ यसरी यस्तो बिजोगमा बसिराख्नु भएको छ। अनि उहाँ मात्र यहाँ बसेर उहाँलाई मात्रै जाडो हुने होइन कि, यो समाजलाई गाह्रो भइरहेको हुन्छ। किनभने उसले केही डिफेक्टिभ भएर ढुङ्गा हान्यो भने त हजुर हाम्रै बच्चालाई लाग्ने हो नि त। त्यो कारणले चाहिँ त्यो गाह्रो हुन्छ भन्ने चाहिँ डर हो कि हामीलाई। अनि हिँड्दा चाहिँ हिँड्नु हुँदो रहेछ यहाँ यसरी ऊ यस्तो होइन, यस्तो राम्रो ठाउँमा चाहिँ यस्तो फोहोर भइरहेको छ, यहाँ बालबच्चाहरू हिँड्नलाई गाह्रो भयो, यहाँ बालबच्चाहरू सुरक्षित पनि हुनु भएन। अनि त्यो कारणले चाहिँ हामीलाई मिलन सरले चाहिँ कल गर्छ्यो, सँगसँगै हाम्रो मुना म्यामले कल गर्छ्यो, म्याम म आउँछु भन्दा भन्दै अझै 2 दिन त अझै यो ढिलो भएको यो रेस्क्यु।
उहाँलाई हेर्दै गर्दाखेरि स्ट्रक्चरली होइन कस्तो प्रकृतिको हुँदो रहेछ उहाँ मनोरोगीमा पनि?
उहाँलाई राम्ररी बोल्नु भएको छैन होइन। अब यो तरिकाले बस्नु भएको सोच्दाखेरि त मलाई स्किजोफ्रेनिया नै जस्तो लाग्छ, तर डक्टरले नै फाइन्ड गर्नुपर्छ कि यो खालको रोग हो भनेर चाहिँ। अब हेर्नु है, उहाँले एउटा मान्छेले यस्तो यस्तो त लाएर बस्नु हुँदैन, अनि त्यो केही न केही काल्पनिक उहाँको हेलुसिनेसन होला अथवा साइलेन्स खालको बिरामी हुनुहुन्छ होला होइन, जे पनि हुनसक्छ उहाँको हेर्दा। अब हामी लहरो जचाउँछौँ अनि त्यसपछि चाहिँ यो खालको हुनुहुँदो रहेछ भन्न सकिन्छ।
जस्तै रेस्क्यु गरिरहनु भएको हुन्छ होइन, अहिले अब उहाँलाई त अब यसरी यस्तो अवस्थामा उहाँ मनोरोगी नै हुनुहुन्छ, किनभने उहाँको एउटा प्रकृति जुन छ, उहाँले लाउनु भएको मङ्गलसूत्र लगायतका होइन, उहाँको लुगाहरू होइन, सबै कुरा हेर्दाखेरि उहाँ टोटली एकदमै डिप नै मनोरोगी हुनुहुन्छ। तर उहाँलाई लाने बित्तिकै तपाईँले तत्काल गर्नुपर्ने उपचार के हो र कति जति हुन्छ नि एउटा एभरेजिङ खर्चहरू कसरी म्यानेज गर्नुहुन्छ, कति जति हुन आउला, के के उपचार गर्नुपर्छ उहाँको लाने बित्तिकै?
हजुर। मैले कहिलेकाहीँ चाहिँ हामीसँग होइन, यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। कहिलेकाहीँ चाहिँ हाम्रो कस्तो हुन्छ नि, रेस्क्यु त गऱ्यौँ तर कस्तो नि हामीले जर्नल चेकअप गर्नुपर्छ, उसलाई सरुवा रोग छ कि छैन, मासमा राख्न मिल्ने हो कि होइन। त्यो सँगसँगै अरू जर्नल चेकअप गर्दा चाहिँ कसैलाई चाहिँ कलेजो कुहिएको होइन, कसैलाई चाहिँ हजुरलाई त्यो पाइल्स भएको, भिरङ्गी, यति कैयौँ रोगहरू हामीले भेटेका छौँ के। अनि कसैको चाहिँ फोक्सो नै गाह्रो भएको, कसैलाई मुटुको रोग, यस्तो सँगसँगै चाहिँ मनोरोग चाहिँ मेजर भएर देखिएको हुन्छ। यो टोटल हामीले गर्दा 25,000को हामीले चेकअप गर्छौँ उहाँलाई सुरुमा। अनि अरू अरू रोग छ भने अरू अरू सँगसँगै मेन्टली पनि उपचार भइरहेको हुन्छ उहाँको।
लाने बित्तिकै चाहिँ उपचार चाहिँ सुरुमा चाहिँ त्यति चाहिँ खर्च 25,000 चाहिँ जे होस् एभरेजिङमा कम्पलसरी नै लाग्यो है।
उपचारै स्टार्टै उपचार हो हजुर, कम्पलसरी यो चाहिँ। हजुर हजुर।
के छ अब धेरैले हेर्दै हुनुहुन्छ यति बेला उहाँलाई पनि रेस्क्यु गरेको देखिरहनु भएको छ होइन, उहाँकै कोही अथवा यही आसपासका व्यक्तिहरूले पनि होइन म पनि उहाँको लागि चाहिँ यो कदममा साथ दिन चाहन्छु भन्यो भने कसरी सपोर्ट गर्ने, अथवा अहिले त तपाईँले उहाँसँग प्रत्यक्ष भेट्नु पनि भएको छ, गाउँले नै मिलेर यो गाउँमा अघि तपाईँले भने जस्तो बाघ आउँछ कि भनेर डराउनु पर्ने समाजै आवश्यक छ नि त, किनभने उहाँ मेन्टली डिसअर्डर भएको मान्छे जति बेला जे पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हो हो
तपाईँ कसरी अपिल गर्नुहुन्छ यो कदममा तपाईँलाई साथ दिनको लागि?
हजुर। हाम्रो समाजलाई नै सुन्दर बनाउनु छ, मनोरोगी मुक्त होइन। अब जो मनोरोगी हुनुभयो हो उहाँहरूको आउने कोही पनि मनोरोगी नहोस् भन्न चाहन्छु मैले। त्यसको लागि त जनचेतनामूलकै कार्यक्रम गर्नुहुन्छ, त्यो सेकेन्ड फेज हो। उहाँहरू जति हुनुभएको छ उहाँहरूलाई थोपा थोपाले हजुरहरूले हातैमालो गरिदिनु भयो भने चाहिँ हाम्रो यस्तो मनोरोगीलाई चाहिँ बाँच्न र निको हुनलाई ठुलो सहारा मिल्थ्यो। सबैले म फोन नम्बर पनि दिन चाहन्छु, 9860012085 हजुरले कल गर्न सक्नुहुन्छ। सँगसँगै अब भोलिको दिनमा हजुरलाई म होइन, हामी चाहिँ कस्तो छ भने अहिले नै हामीलाई गाह्रो छ, त्यो ठाउँबाट उठेर जाऊ, हामीसँग बस्ने बासको प्रब्लम अहिले नै छ। र पनि उहाँहरू जस्तो मान्छेलाई चाहिँ आज चिसोमा बस्नुभयो भने भोलि चाहिँ उहाँले जिउन पाउनुहुन्न है। उहाँ कति मान्छेहरू चिसोबाट एक्सपायर हुनुभएको छ, के हुनुभएको छ, त्यो चाहिँ कोही पनि नहोस् है। मनोरोग त उपचार अलिकति लङ टाइम होला, तर उहाँले अहिले हाम्रो सहारा पाउनु भएन भने चाहिँ चिसोले नै जे पनि भएर यहीँ एक्सपायर हुन सक्नुहुन्छ कि। त्यो कारणले चाहिँ त्यो पनि बचाउनु पर्छ है भनेर हामीले रेस्क्यु गर्न आएका छौँ होइन। हामीसँग त्यहाँ नभए पनि हामी नेपालीहरू त सुकुलमै पनि सुत्छौँ नि त होइन, बाँडीचुँडी गरौँला भनेर चाहिँ लिन आएछौँ। नभयो भने त अहिले नै पनि हामीलाई छिटोभन्दा छिटो अर्को ठाउँमा सिफ्ट हुनुपर्ने बाध्यता त छ।
हामीसँग यति बेला रेस्क्यु टिमकी एकदम मजबुत रमिला पोखरेल पनि हुनुहुन्छ होइन। रेस्क्यु टिममा चाहिँ एकदम अग्रसर भएर सधैँभरि लागिरहनुहुन्छ, नेपाली स्नेहका अभिन्न अङ्ग।
हजुर, हस्, thank you so much.
यहाँ चाहिँ thank you.
र मैले मिलन सरलाई पनि thank you भन्नुपर्छ। कतिवटा एउटा चाहिँ प्रशासनिक कुरामा हामीलाई कस्तो गाह्रो परिरहेको हुन्छ कि लेटर के, अनि मिलन सरलाई चाहिँ मैले एकदम धेरै thank you भन्छु। उहाँले चाहिँ लेटर तपाईँ आउनु न, लेटर सबै तयार हुन्छ। अस्ति जमिलालाई हामीले 4 घन्टा कुरेर लेटर बनायौँ कि, अनि त्यो कारणले चाहिँ प्रहरीको पनि छ है हजुर, हामीलाई प्रहरीको पनि चाहिन्छ।
चाहिन्छ
हजुर हजुर, उहाँहरूको पनि भयो भने चाहिँ अनि मिलन सरलाई म यहाँ आइसक्यो, म मिलन सरलाई पनि इन्टरभ्यू गराउन चाहन्छु। यो टोलको अभिन्न अङ्गै भइसिन्छ, आफ्नो परिचय नै दिसेला।
नमस्ते, मेरो नाम मिलन छिपा, म गोदावरी नगरपालिका यो 5 नम्बरको वडा अध्यक्ष नगरपालिकाको छु। विशेष गरी यो व्यक्ति चाहिँ 11-12 महिनादेखि यो ठाउँमा हुनुहुन्छ। यो अलिकति धार्मिक ठाउँ पनि भएको कारणले अलिकति त्यति असहज भन्दा पनि खानेकुराहरू चाहिँ यहाँको धर्मकर्ममा लाग्नु भएको अङ्कलहरू, त्यसपछि छिमेकीहरू र हामी आफैले पनि केही दिएर अहिलेसम्म रहेको स्थिति चाहिँ रह्यो। तर अलिकति डरलाग्दो स्थिति भयो, चिसो मौसम पनि एकदम बढ्दो छ होइन। त्यसपछि हामीले अस्ति बाढीमा पनि 2-3 दिन नदेख्दा त मान्छेले बगाएर लगिसक्यो हो कि भन्ने भयो। यो तपाईँले देख्न सक्नुहुन्छ, यो माथि पनि सब पानी थियो अस्तिसम्म, यो पुरै डुबेको थियो। त्यो अवस्थामा चाहिँ यो बिरामी मान्छे बगाएर लग्यो कि भन्ने पनि भयो, त्यस्तो किसिमको हल्ला पनि भयो। पछि चाहिँ फेरि यहीँ लुकेर बसिराख्नु भएको छ, यहाँ चेक गर्न आउने स्थिति थिएन। त्यो एउटा अवस्था टर्यो। तर अब चिसो धेरै नै बढ्दो छ अहिले। चिसो बढेको कारणले चाहिँ खोलाको छेउ पनि छ होइन, फेरि केही समस्या भएर मान्छे बितेको अवस्थामा झन् ठुलो एउटा चाहिँ अर्को घटना हुन जान्छ भनेर चाहिँ मैले चाहिँ हाम्रो उपमेयरज्यूलाई, विशेष गरी अब उपमेयरज्यूले यो कामहरूमा अलिकति बढी संलग्नता हुनुहुन्छ, त्यस कारणले उपमेयरज्यूलाई मैले अनुरोध गरेँ।
हजुर हजुर
अनुरोध गरिसकेपछि तपाईँहरूको यो स्नेही काख भन्ने यो संस्थालाई, नेपाल स्नेही काख भन्ने संस्थालाई मैले यहीँबाट तुरुन्तै फोन गरिदिनु भयो। फोन गरिसकेपछि मलाई पनि फलोअप गराउनु भयो, मैले सिस्टरसँग चाहिँ फलोअप गरेँ।
हजुर हजुर।
त्यसपछि उहाँहरू पनि यो एकदम राम्रो काममा लाग्नु भएको रहेछ, यस्तो उदार काममा लाग्नु भएको रहेछ, अत्यन्तै खुसी भयो। कोही न कोहीले त यो काम गर्नै पर्छ, गरेन भने कि राज्यले गर्नुपर्छ, होइन भने संस्थाले भए पनि गर्नुपर्छ होइन। संस्था दर्ता गरेर यो हिसाबले काम गरिदिनु भएको छ, तपाईँहरू संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you.
र अर्को कुरा अघि मैले सुनेँ, तपाईँहरूलाई गाह्रो छ, अप्ठ्यारो छ, पक्कै पनि यो संस्थाहरू चलाउन सजिलो छैन, धेरै कठिनाइहरू आउँछ, धेरै च्यालेन्जेसहरू छन्। विशेष गरी आर्थिक च्यालेन्ज अलिक ठुलो च्यालेन्ज हो। त्यसको परिपूर्ति गर्नलाई पक्कै पनि सबैले तपाईँले जुन जुन स्थानीय तहमा काम गर्नुहुन्छ त्यहाँ समन्वय गरेर काम गर्न सक्यो भने चाहिँ केही भरथेक चाहिँ पक्कै पनि हुन्छ, पर्याप्त नहोला तर केही न केही हुन्छ।
हजुर
तपाईँहरू आजसम्म कसरी चल्नु भएको छ त्यो अलग कुरा भयो होइन। अबको दिनमा चाहिँ तपाईँहरूले पनि स्थानीय तहसँग, जस्तै हामीले यहाँबाट मान्छे पठायौँ होइन, भनेपछि तपाईँहरूलाई त्यो भार घटाउनुको लागि हामीले के गर्न सक्छौँ हामीले पनि सोच्नु पर्यो। म पनि कुरा राख्छु होइन, उपमेयरज्यूलाई पनि भन्छु, मेयर साहबलाई पनि भन्छु।
हजुर
यसरी यहाँ मात्र होइन, गोदावरी नगरपालिका 5 नम्बर मात्र होइन, भोलि 1 नम्बरमा यस्तो देखिन सक्छ, 2 3 4। यसरी चाहिँ हामीले तपाईँहरूलाई केही सहयोग गरेर अनि यत्रो अभिभारै तपाईँहरूले लिइरहनु भएको छ, हामीले थोरै तपाईँहरूलाई आर्थिक सहयोग गर्न सक्यो भने एक किसिमको समस्या नै समाधान हुन जान्छ। त्यस कारण यो पक्षमा पनि म सहमत छु। मेरो यति कुरा छ। अहिलेलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो पुण्य काम गरिदिनु हो।
हजुर, thank you.
तपाईँहरू व्यक्तिगत तपाईँहरूलाई पनि धेरै राम्रो होस्, किनभने यो मानवीय उद्धारको काममा लाग्नु भएको छ, यो संस्थाको पनि राम्रो होस् भन्न चाहन्छु।
हजुर हजुर, thank you so much. र विशेष गरेर यहाँसम्म यो बिरामी हुनुहुन्छ भन्ने होइन हामीलाई जानकारी दिनुहुने हाम्रो के अरे यो गोदावरी नगरपालिकाको उपमेयर मुना अधिकारी म्यामलाई मैले धेरै धेरै thank you भन्छु। र हाम्रो मिलन सरलाई हामीले भेट्न पायौँ होइन, र सँगसँगै एउटा गाह्रोमा पर्नु भएको मनोरोगीको उद्धार गर्न पाएछौँ। सबैले आशिष दिनुहोला र हामीले अरू छोराछोरीलाई निको पारेको जस्तो होइन हामीले उहाँलाई पनि निको पार्न सकौँ। र यहीँ पनि ओहो यहाँबाट पठाएको मान्छेले चाहिँ गरेर खाइरहेछ है निको भएर भनेको देखाउन पाऊँ है।
ठिक हुन्छ जस्तो लाग्छ।
Thank you so much. र हाम्रो टिममा हुनुभएको केशव प्रसाद रिजाल, रमिला पोखरेल र हाम्रो अर्पण भाइ अनि राज दाईलाई चाहिँ म धेरै धेरै thank you भन्छु।
यस्तो छोराहरू नबोल्ने ठिक हाम्रो भाषा निकालिहाल्छ जस्तो लाग्छ क्या।
जुनै पनि यति धेरै एनर्जीका साथ किन केही नभए पनि यस्तो गाह्रो साह्रो छ, कतिजनाले के संस्था चलेको देखेर यस्तो गाह्रोमा पनि तिमीहरू कसरी मुस्कुराएर काम गर्न सक्छौ भन्ने यो बलियो टिम भएको भएर हो। Thank you so much. र आज हामी लिएर जाँदैछौँ हाम्रो नयाँ सदस्यलाई, नेपाली स्नेहको नयाँ छोरालाई हामीले लिएर जाँदैछौँ। सबैले आशिष दिनुहोला र हातेमालो गरिदिनु होला। विशेष गरेर चाहिँ सबैले प्रार्थना गरिदिनु कि छिट्टो उहाँहरूको छत चाहिँ होस् एउटा। Thank you.
हस्, thank you.
हजुर।
तुमको हम हमारे घर पे लेके मांस और भात मछली।
चाहियो भने हामीले पनि चाहियो त्यहाँ।
ल साहबलाई पनि thank you यार, अन the spot यस्तो हो नि त, स्पोटमै हो नि
सुपर फास्ट हो यो।
Super fast.
बुझ्नलाई।
यात्रा।